हेर्नुहोस् न गाछीको माथि घर, सानो चिटिक्कै। मलाई त चढेर बस्नु मन लाग्यो यो घरमा, कति राम्रो छ है। लास्सो फेफोला, जय मसी सबैलाई। हजुरहरू कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो दोस्रो भिडियोमा। यो चाहिँ अस्ति नैको भिडियो हो अनि मेरो फोनमा थियो, आज अपलोड गरिदिन्छु भनेर मलाई राम्रो लाग्यो अनि हजुरहरूलाई नै राम्रो लाग्छ होला जस्तो लाग्यो। हेर्नुहोस् न गाछीको माथि माथि ब्रिज छ बाँसले बनाएको, कति राम्रो छ है। एकदमै राम्रो लाग्ने, एकदमै राम्रो लाग्यो मलाई। यो ठाउँलाई चाहिँ भन्छ एसियाको सबैभन्दा सफा ठाउँ अरे जानिन्छ है। त्यसमा यति धेरै आइडिया त मलाई छैन, तर त्यो चाहिँ थाहा छ कि एसियाको सबैभन्दा सफा ठाउँ भनिन्छ यो ठाउँलाई चाहिँ। यो चाहिँ देउकीको त्यहाँ पर्छ। अनि हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, राम्रो छ, धेरै सुन्दर छ ठाउँ, सफा छ, क्लिन छ। वरिपरि घाँसै घाँस, हरियाली हरियाली छ, एकदमै फुल बगैँचा छ। धेरै टाढो टाढोबाट मान्छेहरू घुम्न आएको छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यहाँ कति सुन्दर चर्च रहेछ एउटा, खै पस्नु दिन्छ कि दिँदैन थाहा छैन, मलाई चाहिँ डर लाग्यो अनि म चाहिँ गइनँ, बाहिरबाटै हेरेँ। अनि यतातिर हेर्न सक्नुहुन्छ तपाईँले, घर पनि छ। चाहिँ के हो थाहा छैन मलाई त्यति साह्रो, म पनि फर्स्टचोटि गएको, यति साह्रो आइडिया छैन। तर राम्रो चाहिँ एकदम राम्रो लाग्यो। शान्ति ठाउँ, एकदम शान्ति। जब हामी सहरबाट भिडभाडबाट जान्छौँ नि, यहाँ एकदम सुकुन महसुस हुन्छ। हेर्नुहोस् न, एकदमै बुजुर्गहरू पनि टाढो टाढोबाट बुढापाका मान्छे घुम्नु आएको छ। अनि यहाँ चाहिँ एकदमै बाँसले बनाएको चिजहरू राम्रो राम्रो राखेको छ। उनीहरूले आफै बनाएको होला यहाँको मान्छेहरूले, लोकल मान्छेहरूले, यहाँको खासीहरूले एकदमै राम्ररी बनाएको छ। अनि के के बेच्नु राखेको छ धेरै सामानहरू। अनि हजुरहरूलाई देखाएको कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूलाई थाहा छ होला एसियाको सबैभन्दा सफा ठाउँ भन्दाखेरि यो ठाउँलाई जानिन्छ। अनि यहाँ यसरी बजारहरू लगाएको रहेछ, राम्रो लाग्यो देखेर। अनि हजुरहरूलाई पनि देखाइदिएको। यहाँ गाडीहरू कति छ हेर्नुहोस् न, टुरिस्टहरू धेरै मान्छे आउँदो रहेछ भनेर थाहा भयो। गाडी पनि धेरै छ, राम्रो लाग्यो मलाई पनि एकदमै। म पनि फर्स्टचोटि गएको घुम्न लागि। कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूलाई राम्रो लाग्यो भने भनिदिनुहोस्, एउटा लाइक गरिदिनुहोस्। अनि यस्तै छ। अनि छोटो छोटो भिडियोहरू तपाईँहरूलाई मेरो कस्तो लाग्दैछ? राम्रो लाग्दैछ होला एकदमै। म पनि धेरै खुसी छु हजुरहरूले मलाई यति माया गरिदिनु भएको छ। Thank you so much. यहाँ पनि यस्तो छ यी, अनि यस्तै छ। Love you all, bye.